20 त नभनिदिनु नाना हौ तपाईँ पनि। होइन, काटेर घिच, मैले भने तपाईँलाई घिच्नु कि काटेर घिच्नु, तर तपाईँ कति जोर चप्पल खिन्छ नि फेरि त्यो मकै उठाउँदाखेरि, त्यो विचार गर्नु नाना, त्यस्तो हुन्छ के। धेरैले भन्नु चाहिँ भन्छ, अब दुई चार पैसा बढी पनि आउँछ, तर बनाउँदाखेरि पनि बनाउनेले पनि यसो अलिअलि त घिचाउनै पर्यो, त्यता पनि खर्च त खर्चै हुन्छ तपाईँहरूको पनि होइन। गाउँघरमा पनि काटेर अब कर्जी मर्जी खुवाउनै पर्छ होइन, यसो अलिअलि स्यान्तेरेम पनि हनाउनै पर्यो। अनि दुःख चाहिँ कहाँ हुन्छ भन्दाखेरि पैसा उठाउने हुन्छ क्या नाना। हाम्रै त कति यहाँ बिजोग छ, हामीलाई त कति तनाव हुन्छ। हामी पनि गरी खाने मान्छे हो, हामीले पनि यसो एक दुई पैसा भएन भने त कसरी चाहिँ गर्नु भन्नु त नाना, त्यो हो नि त हौ। तपाईँको श्रीमान हो यो दाजु? ए हो र, दाइको नाम त के पो? नैना किशोर। दाइले भनेर त मुन्टेको त म अनि। ए हो र, नैना किशोर दाइ तपाईँको श्रीमान हो? ल है, मलाई थाहा नै थिएन हौ। तपाईँहरूले चाहिँ यो घर लिनुभएको? कतिमा लिनुभएको?
पहिला हामीले जमानामै लिएको 10-12 लाख।
ठिकै हो। अब त पछि यो हाइवे रोड यहाँसम्म आयो भने त होइन, पछि त एकदम राम्रो हुन्छ नि त।
के गर्ने है कान ठुली, विष बिना चाहिँ बेच्दिनँ भन्दै हुनुहुन्छ बहिनीले। नभए घरमा
विष खाइयो भने त पम्चर पो भइन्छ फेरि विष।
यत्रो दुःख गरिन्छ, 20,000 नआउँछ कि 8,000ले पाठा ल्याइन्छ नि।
होइन ए बाबा, पाठा त पर्छ कि, अब सस्तो खालको लगायो भने सस्तो पनि पर्छ। अब अहिले त पर्दैन नि त, पाठा 8,000 त पर्दैन, अहिले त 5,000 कोटामा।
भर्खरै हामीले 8,000ले लिएको पाठा।
5,000ले बजारमा मजा मजाको जस्तो पऱ्यो त्यस्तै पाउँछ त हौ।
त्यो बजारकोले जस्तो जस्तो पाउँछ त्यस्तै भने चारै खाइदिँदैन लिएपछि।
होइन नि बाबा, त्यो त अब यस्तो के, त्यो त बानी बनाउनु पर्यो घिचाउनुको लागि त कि। अब त्यो चाहिँ हो होइन, अब उसको माउसँग बस्दा कस्तो घिच्छ तपाईँहरूलाई थाहा हुँदैन। अब व्यापारी त राम्रो छ लैजाऊ भनेर बेच्ने मात्रै हो, तर आफूले बानी पनि त बनाउनु पर्यो नि त घिचाउनु त।